सो गाइज, हामी चाहिँ अब तक्सेराबाट निस्किँदैछौँ होइन। लगभग 8:30, 8 कति बज्यो होइन। अब चाहिँ हामी खासमा फर्केर पाल्पा जाने भन्ने कुरा थियो, तर अहिलेको प्लानिङले चाहिँ अब डुलम भन्ने भयो र हामी चाहिँ यहाँबाट सिधै रुकुम मुसिकोट जाने, खलङ्गा जाने, पश्चिम रुकुम पस्ने, त्यहाँबाट दाङ हुन्छ कि सल्यान हुन्छ कि त्यहाँ निस्किने। त्यहाँ निस्केपछि म चाहिँ अब दाङतिरै बस्छु होइन। अब सल्यान पुग्यो भने सल्यानतिरै बसिन्छ। सरलाई चाहिँ त्यहाँबाट हामी चाहिँ सर्लक्क उसको गाडीमा पठाउँछौँ, के अरे काठमाडौँको गाडीमा, पोखरा आउँदै जाने गाडीमा पठाउन सक्यो, नाइट पनि पठाउँछ। के हुन्छ अवस्था अहिलेको खास आज हाम्रो आजको प्लानिङले चाहिँ होइन सर, हामी चाहिँ पश्चिमतिर जाने भन्ने भयो। पश्चिम रुकुम जाने, रिल्याक्ससँग डुल्ने। अब के के हुन्छ, कहाँ कहाँ हुन्छ, कस्तो हुन्छ, एन्टी लाइट परेको रहेछ होइन, त्यही गर्ने भन्ने प्लानिङमा छ। ल गाइजहरू, स्टे ट्युन, स्टे वाच है ल। सो गाइज, हामीहरू हिँडिसक्यौँ होइन। तक्सेरा गाउँ त्यति धेरै राम्रो क्लियर देखेको छैन, हेर्नुहोस् है। अघि पनि मैले भनिसकेँ हिँडिसक्यौँ भनेर। तक्सेरा गाउँ हेर्नुहोस्, यही हो, हामी निस्क्यौँ है। सो गाइज, बाटो हेर्नुहोस्, बाटो है। हो गाइजहरू, बाटोले चाहिँ ल्याङ छ होइन यतातिर। अहिले हजुरलाई एउटा इन्फर्मेटिभ भिडियो बनाएर पनि हामी हाल्छौँ। यहाँ धेरै मान्छे झुकेको भन्ने कुरा आयो होइन।
ढुङ्गो छ है, यहाँनिर ढुङ्गो छ, पत्लाउँछ होला।
ए ठुलै रहेछ नि।
यहाँनिर पत्लाउँछ। अनि झिकिन्छ, निस्किन्छ होला।
बस्नु बस्नु।
लास्टै चुच्चो परेको छ त्यहाँ। है, लास्टै चुच्चो परेको छ।
ओहो, बाटो चाहिँ बाटो छ यो, आधा बाटो चाहिँ एकदम नराम्रो छ, आधा बाटो फेरि एकदम पर्फेक्ट छ नि,
अँ, खै।
पुरै हाइवे जस्तो छ आधा बाटो चाहिँ। आधा बाटो चाहिँ ल्याङ छ है।
हजुर, खाना त खाना खाने त दाइ।
कहाँ
त्यो तल
कहाँ मुसिकोट?
त्यही तल मैले भनेको अँ,
यहाँ काँक्रीबाट कति टाइम लाग्छ सोध्नु न।
थाहै छैन होला यिनीहरूलाई। काँक्रेबाट कति टाइम लाग्छ नानी यहाँबाट थाहा छ?
थाहा छ भने 2 दिन।
अँ, काँक्रे आएको छ त। बनाऊ बनाऊ बनाउने गऱ्यो।
अँ बनाउने भन्नु, बनाउने, हामी जतिखेर आउँछौँ।
ल ल, बना दादा,
अब कति टाइम लाग्छ हामीलाई पनि थाहा भएन।
के अरे?
हजुर
भयो।
भइगयो। नानीको आएर को को बस्छन् अरू?
एक्लै छ क्या। मन्दाबार उता भेडा बस्छ।
ए अनि यहाँ एक्लै के गरेर बस्ने?
अहिले 10मा पढ्दै हो नि त, ट्रान्सफरले मिल्दैन।
10मा हो?
अँ, ट्रान्सफरले मिल्दैन, त्यही भएर एक्लै बस्नु पऱ्यो। अहिले छ कि भनेर काठमाडौँको त्यो गल्ली गल्लीमा डुब्लियो प्लस उहाँ सबैले एडमिसन लिनु मानेन।
10लाई?
ए,
10मा कसरी लिने हो दाइ?
नै कस्तो भन्दा यिनीहरूको फेरि 10मा पनि रजिस्ट्रेसन फर्म भरेको थिएन, मिक्यो क्या तिनीहरूलाई मिक्यो हो। त्यो रजिस्ट्रेसन फर्मै नभरी कसरी दिन्छ नि त। निक्यो ठ्याक्क 9को रिजल्ट आएको थियो। त्यस पछाडि गरेको कस्तो गऱ्यो भन्दा त्यतातिर फेरि अब राम्रै जिपिए भयो भने लिने, नाइ नलिने गरे कि।
सो गाइस, बाटो यही बाटो देखेर नडराउनु ल है, अलिकति मात्रै छ, यस्तो अप्ठ्यारो बाटो धेरै छैन। त्यही 20 मिनट तलदेखि 20 मिनट रेगुलर बाइक चलाउने हो भने बाटो सकिहाल्छ। अनि उतातिर फेरि आनन्दको बाटो छ। वा वा वल्ल कलम बडो बाटो छ बाटो फेरि यतातिरको त है। ए हजुर,
अलिकति अप्ठ्यारो छ पुग्ने बेलामा नि अलिकति अप्ठ्यारो छ ओह्रालो।
ऊ गाउँ घर चाहिँ छन् कि त्यहाँ तल पुग्ने हेर्दा हामी ऊ काँक्री त्यही माथि रहेछ भने।
लास्टै माथि हो नि, उकालो त लास्टै के हो नि, यहीँ थियो यार।
हुन त नन स्टप 20-25 मिनट लुइँ लुइँ उकालो उक्लिने हो यार बाइकमा होइन।
फेरि गाडी क्या ठुल्ठुलो डाँडो बाटो।
अनि फेरि लुइँ लुइँ तल झर्ने फेरि ओह्रालो। ओह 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 ओह
डोजर पनि खायो क्या यो बाटोले।
हजुर।
यो बाटोले डोजर पनि खाएछ दुई तिन चार।
सो गाइज हेर्नुहोस् बाटो चाहिँ है, ओहो हेर्नु यहाँ एक मिस भयो भने बाटो घुर्लुक्क बाइक भयो भने ब्रेक पनि लाग्दैन, घुद्र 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 बाइकले उछार्छ। यहाँबाट गयो भने मान्छेको के के हुन्छ थाहा हुन्न, यस्तो छ बाटो होइन। यो बाटो 20-25 मिनट चाहिँ यतिको बाटो हिँड्नुपर्छ। त्यसबाट ठिकै ठिकै छ बाटो, त्यस्तो नराम्रो छैन। तल पछि फेरि अलिकति अफरोड यस्तै खालको बाटो आउँछ है। अब ट्र्याकलाई ओभरटेक गरौँ भन्ने अवस्था पनि छैन, ढुङ्गै ढुङ्गा छ। ए हेर्नु त्यही पनि हालिदिने हो र। हामी चाहिँ हालिदिउँ होइन, हर्न बजाइ बजाइ पनि हालिदिउँ। यो रङ साइडबाट आइरहेको छ आउनुलाई, गाली त गर्ला नि धेरैले भिडियो देख्दाखेरि, तर पनि अवस्था त्यस्तै हो क्या। अब यहाँ कुर्न लगाएर त कहाँ हुन्छ त नि, बाटो यस्तो छ होइन, जहाँ 3 साइड पाए यहीँबाट छिराउने हो होइन। हामी थाहा नदिएर छिराएको पनि होइन, हरन सरन दिएर एकदम अन्डरस्ट्यान्डिङमै छिराएको हो नि त। म्युचुअल अन्डरस्ट्यान्डिङमा छिराउँदाखेरि खासै फरक पर्दैन क्या सबै कुरामा, होइन दाइ? हेर्नु बाटो चाहिँ ओ my God, अब क्लासिकले अफरोड गर्दैन धौन्छ भन्ने मान्छेले यो बाटो हेर्नु है। अब कति अफरोड हुन्छ र यार योभन्दा यार, होइन र? कि अब माउन्टेन भनेर पुरै माउन्टेन बाइक ल्याएर हिमाल हिमालमा हिँड्नु पऱ्यो ढुङ्गा ढुङ्गामा होइन। अनि योभन्दा अफरोड त खै हिँड्ने होइन कि अहिलेसम्म। रारा गइयो हिँड्ने होइन, होइन मनाङ गइयो हिँड्ने होइन, मुस्ताङ गइयो हिँड्ने होइन, अब हुँदा हुँदा टक्सेरा आइयो हिँड्ने होइन। योभन्दा अफरोड भनेपछि कति अफरोड होला र यार योभन्दा त। ओहो सो गाइज हामीहरू चाहिँ काँक्री बजार आइसक्यौँ। यहाँहरू काँक्री बजार हेर्नुहोस् होइन। अब हामी यहाँबाट सिधै मुसिकोट जाने हो। मुसिकोट जानलाई कति समय लाग्छ हामीलाई थाहा भएन होइन। हामी चाहिँ हुतुत्तै मुसिकोट पुग्ने भन्ने कुरो छ। मुसिकोट खलङ्गा पुग्नलाई कति समय लाग्छ है हामीलाई थाहा छैन। यसो हामी सोध्छौँ पनि कतै भयो भने, नभए नसोधेर खुइ खुइ हिँड्न पनि सक्यो होइन। त्यही हो, यतातिर अलिक चिसो चिसो रहेछ। ल भिडियो अनि हेर्दै गर्नुहोस् कि भिडियो आइराखेको छ होइन। ल काँक्री बजार यही हो, काँक्री बजार सकियो है। यहाँ अगाडि चाहिँ काँक्री स्वास्थ्य चौकी छ, अघि पनि मैले भनिसकेँ होइन। पश्चिमबाट आउँदाखेरि काँक्री स्वास्थ्य चौकी, काँक्री बजार कटेर जाने, पूर्वबाट आउँदाखेरि यतातिर नआउने, भित्रै उतैबाट भित्र छिर्ने है। ल यो काँक्री स्वास्थ्य चौकी। ल स्टे ट्युन, स्टे वाच। हामी चाहिँ 5 नम्बर प्रदेश छोडेर 6 नम्बर प्रदेशमा इन्टर गऱ्यौँ कि भन्ने शङ्का चाहिँ लाग्यो हो होइन। तर त्यो सीमामा त्यस्तो केही चिज पनि लेखेको देखिएन, त्यही कारणले हो कि होइन भन्ने भयो। त्यही पनि हामीलाई चाहिँ के लाग्छ भने यो तल खोला छ नि, यो खोलादेखि चाहिँ उतातिर 5 नम्बर प्रदेश, यतातिर 6 नम्बर प्रदेश, यता पश्चिम रुकुम जस्तो हामीलाई लाग्छ, महसुस भएको। हेरौँ के रहेछ होइन, हामी जाँदैछौँ। अब त्यहाँ कि त्यस्तो सिम्बलहरू केही पनि थिएन, त्यही भएर खासै थाहा भएन है। So guys, we are riding too much aggressively होइन। हामी चाहिँ एकदम आक्रामक रूपमा बाइक चलाइराखेका छौँ। हामीलाई मुसिकोट जानु छ, मुसिकोट पुग्नु छ। मुसिकोटबाट हामी दाङ निस्किने कि सल्यान निस्किने कि कुनै टुङ्गो छैन होइन। पहिला टुङ्गो लगाउनु पर्छ, मुसिकोट पुगेर कहाँ निस्किँदा राम्रो भनेर टुङ्गो लगाउनु पर्ने छ होइन। त्यही भएर हामी चाहिँ पुरै यात्राको क्रममा हो। हेर्नु बाटो चाहिँ काइदा छ यहाँ, खुरुर हिँड्ने हो। गाडी भन्ने कुरो अहिलेसम्म भेटेको छैन होइन। 80को 80मा हिँड्ने छ होइन, एकदम क्रुजिङ स्पिड 350को पुरै होइन, रमाइलो छ के, रोइला र रोइला रोइला। अब चाहिँ उकालो सुरु भयो जस्तो छ यहाँ फेरि है। रुकुमैकोट।
यहाँ पहिरो गएको रहेछ घनघोर। यो पहिरो पनि धेरै रोक्यो होला गाडी त नि, घनघोर रहेछ त पुरै।
30 किलोमिटर
30 किलोमिटर कहाँ मुसिकोट जम्मा दाङ तुलसीपुर हेर्नु त।
अब
नेट चले हा। तर होइन सो हेर्नु, हामी चाहिँ पुरै माथि उक्लिने है, ऊ त्यहाँ डाँडामा उक्लिने है। हेर्नु चिउरी चिउरी रहेछ यो बाटामा। हेर्नु पुरै short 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 घुमेर होइन, पुरै युटर्न छ क्या, कहीँ पनि हजुरले सिम्पल टर्न देख्नु, पुरै सार्प युटर्न छ क्या जहाँ पनि। यहाँ पनि बाटो खोल्न रहेछ क्या। यो ठ्याक्क यो पुरै टर्निङ सकेपछि माथि रुकुमकोट आउने रहेछ क्या, हो कि नि?
भ्याइने रहेछ कि उकालो भ्याइने अनि बजार आउने
रुकुमकोट आउने, अनि रुकुम पछाडि फेरि मुसिकोट होला के। तर नेपालका सबै बाटा यतिका भए त कायदा हुन्थ्यो होइन।
फाइदा हुन्छ कि हाइवे रहेछ है।
अनि सो गाइस हामी चाहिँ रुकुमकोट आइयो होइन। रुकुमकोटको त्यो तलको एउटा ताल छ, त्यो कमल ताल हो कि अरू केही हो, हामी हेर्छौँ, यसो अवलोकन गर्छौँ अनि हामी हिँडिहाल्छौँ है। त्यो भवन चाहिँ यहाँका हेर्नु त कायदा कायदा रहेछ नि त्यहाँनिर त।
भन्दा
यो चाहिँ रुकुम, पूर्वी रुकुम होइन, पूर्व भाग लेखेर चाहिँ त होइन।
सदरमुकाम कहाँ?
सिस्ने गाउँपालिका, यो त्यो सिस्ने गाउँपालिकाको भवन रहेछ।
गाउँपालिका पो त
यो सिस्ने गाउँपालिका कमल तालै पऱ्यो, यो कमल दह भन्ने रहेछ, कमल दह।
होइन।
हामी चाहिँ कमल दह हरण निषेध बजार क्षेत्र लुम्बिनी प्रोभिन्सको कमल दह। उता पनि जानुपर्ने अवस्था त खासै रहेन जानलाई, त्यही जाउँ सर र हेरौँ।
अवलोकन रहेछ, सुनचारै छ है। यहीँबाट पस्ने होला।
रेड क्रस यहाँ रहेछ। हामी भित्र त अहिले पस्न लाग्दैन के, अब भित्र केही छैन यहाँ
के जाउँ नानी
है,
मान्छे बेपत्ता त होइन
बेपत्ता छैन।
ठिकै ठिकै होइन, घर धेरै पर्न नआएको रहेछ। उहाँ रहेछ।
ठुलो त ठुलै छ। यहीँबाट फोटो खिच्ने
खालि खालि फोटो पनि खिच्नु पर्छ,
नै तपाईँ जीवन जानु त जाम, मलाई त के भयो र?
खालि खालि
हँ,
देखेको भन्नलाई भयो क्या।
बेपत्तै लागेन त यिनीहरूले खिचेन भनौँ न होइन, बेपत्तै राम्रो लागेन त यिनीहरूले फोटो राखेन के।
भिडियो बनाइदिनु कमल तालै गाइयो कमल दह कमल दह।
कमल दह।
सिस्ने गाउँपालिकाको रुकुमकोट हो होइन। ल 2 लाख है हाम्रो, 2 लाख। अब चाहिँ हामी मुसिकोट जाँदैछौँ। यहाँबाट मुसिकोट लगभग तपाईँको 45 to 1 hour है, 45 minutes to 1 hour लाग्न सक्छ। यो चाहिँ रुकुमकोट है, रुकुमकोट हेर्नु यस्तो छ। हेर्नुहोस् यो सब रुकुमकोट हो है। अब हामी यहाँबाट ट्याक्क मुसिकोट जान्छौँ फेरि। ल स्टे ट्युन स्टे वाच है गाइजहरू, भिडियो हेरौँ है गाइजहरू। है यहाँ चाहिँ खतरा देख्यो के, यो चाहिँ मलाई खतरा लाग्यो कि, हेर्नु न यहाँ। यहाँ गुफा पनि रहेछ ऊ यहाँ। यहाँनिर त एक त यहाँ हेर्नु त, यो त माथिको खसेर तल गइएछ त।
हेत्तेरिका, तल्लो बाटोमा पुगेछ कि यहाँ खसेर। भर्खर पिच भएको रहेछ है।
अँ हुँदै रहेछ क्या हो के। सो गाइज हामी चाहिँ पश्चिम रुकुममा प्रवेश गर्दैछौँ। जिल्ला ट्राफिक प्रहरी कार्यालय पूर्वी रुकुम भाग सीमा क्षेत्र समाप्त है। हेर्नु कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेत सीमा प्रारम्भ। हेर्नु हामी यहाँबाट चाहिँ के भयो, welcome to के लेखेको छ, मुसिकोट म्युनिसिपालिटी यही रहेछ दाइ, मुसिकोट। अब हामी खलङ्गा पुग्ने रहेछ दाजु।
के अरे?
मुसिकोट नगरपालिका यही रहेछ क्या यहीँ।
टाढै।
ए हेर्नु मुसिकोट हेर्नु। ल हामी कर्णाली प्रदेशमा प्रवेश गरियो। 5 नम्बर प्रदेशबाट 6 नम्बर प्रदेशभित्र हामी खासै छिरिसक्यौँ है। सो गाइज हेर्नु हामी चाहिँ यो त्यताबाट है, त्यो पश्चिम के अरे पूर्व रुकुम पूर्व, हामी त्यहाँबाट आउँदै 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 आएर यहाँ तलबाट आएर यहाँ तलबाट यहाँ माथि आयौँ। यो चाहिँ हामी अहिले कहाँ छौँ भने रुकुम पश्चिम छौँ होइन, मुसिकोट नगरपालिकामा छौँ है। यात्रा बबाल भइरहेको छ। अनटेस्ट बुलेट बाइकमा हामी रिल्याक्स हानिरहेको छौँ होइन। बाइकमा सर्भिसिङ गर्ने बेला भइसक्यो है। हाम्रो यात्रा चाहिँ एक महिना बराबर भइसक्यो यहाँ। यति एक महिना पनि कोही हिँड्दैन होला सायद, यति हामी त्यति हिँडिसक्यौँ 2-4 दिनमा। ए हाम्रो दाइले यहाँ ट्याक्क के के कोट्याइराख्नु मोबाइलमा होइन। हेर्नु बाटो चाहिँ त्यही हो, हेर्नु ट्याक्क है। यो बन्दै गरेको हो यो मध्य पहाडी लोकमार्ग होइन, यो राजमार्ग हो। ए बाटो साँघुरो साँघुरो छ यतातिर अलि, त्यही पनि ठिक छ। बाटो केही नहुँदा यति बाटो भएछ, यत्तिको केही नभएर यत्तिकै सधैँभरि राखिराख्नु राख्यो अथवा यत्तिकै भइराख्यो भने बाटो चाहिँ ठिक हो क्या बाटो है। ल गाइजहरू हेर्नुहोस्